कता पर्छ हजुर केपी टाइम इन्स्टिच्युट, बागबजार हजुर काठमाडौँ सहर। गर्छौँ स्वागत हामी सबैलाई हजुर, गर्छौँ स्वागत हामी सबैलाई हजुर। भयो नि है, गीत सुन्दै भाषा सिक्दै, गीत सुन्दै भाषा सिक्दै। अब यता हेर्नुहोस्, उच्चारण सम्बन्धीको नियमहरू है। उच्चारण सम्बन्धी नियमहरूमा हामीले अगाडिको भिडियोमा के पढ्यौँ भन्दाखेरि र र लको कन्डिसनमा पढ्यौँ है। र र लको कन्डिसन के भनेर पढियो भन्दाखेरि यसो दर्शन गरिदिनुहोस् त, यो माथि आएमा र, तल आएमा ल भनेर मैले अगाडिको भिडियोमा राखेको छु है। माथि आएमा र, तल आएमा ल। अब यहाँ पढ्नु पर्यो, र ल त बुझ्नुभयो, माथि आएर तल आए ल। तर यहाँ अलिकति फरक के रह्यो भन्दाखेरि यदि तल झुन्डिएर ल आएको छ भने, तल झुन्डिरहेछ र लगत्तै, लगत्तै भनेको पछाडिपट्टि, पछाडि भवेल साउन्ड आएको छ भने यसरी उच्चारण गर्ने भनेर भनिएको छ है। भनेको के हो भन्दाखेरि जस्तो यो आयो भने त मलाई मु भयो, ल भयो, मूल भयो, मुर भएन, मूल भयो, तर लगत्तै यसरी क्रसमा आइदियो, यहाँ यसरी आइदियो कि भवेल आयो नि, ल छ अनि पछाडि लगत्तै भवेल आयो भनेपछि यसको उच्चारण चाहिँ यो हुन्छ। ममा हो मु भयो, बिचमा आएपछि त र नै हुन्छ नि त, माथि आयो र हुन्छ। यसको उच्चारण लेखाइ होइन, उच्चारण गर्दा यसरी गरिन्छ भनेर देखाएको है। मुरुल भयो, मुरुल भनेको पानीलाई। त्यसै गरेर होइन त यो त नै भइहाल्यो, यो क्रसमा गयो कि यसरी गयो, यो अन्डा बाटामा यो गएर यहाँ बसिदियो। यो क्रसमा गएपछि तल अजिदा होइन, यसलाई चाहिँ तर जिदा भन्ने, तर जिदा भनेको खस्नु। त्यसै गरेर हेर्नु त यो ल छ, यहाँ ल छ अनि यहाँ भवेल साउन्ड छ, यो क्रससँग गोलिन्छ कि यसको उच्चारण के हो भन्दा यसरी भयो, यो अन्डा बाटामा यो गरेपछि य यरी भयो है, यरी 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 अनि ना दा भयो है, यरी नादा, यो क्रसमा गयो यरी नादा, यरी नादा भनेको ज्वरो आउनु। अनि यो यहाँ बस्यो, यहाँ त यो ल गएर यहाँ बस्यो, यस्तो टु जस्तो लेखाएको छु नि त मैले, खास त यो टाइप गर्दाखेरि यो भए तापनि त बोल्दाखेरि अथवा लेख्दाखेरि सजिलो लेख्दाखेरि यसरी चाहिँ टु जस्तो लेखे पनि हुन्छ है। इ र नादा, इ र नादा, इ र नादा भनेको उठ्नु। भनेपछि यदि तल फाच्चिममा आएछ ल र लगत्तै भवेल साउन्ड आएछ भनेदेखि त्यो कन्डिसनमा चाहिँ यो माथि नै गएर बोल्छ, किन भन्दा हामीले माथि आएमा र र तल आएमा ल भनेर पढिएको छ नि त। अब यो के भयो भन्दा यो माथि गएर बस्यो कि यो भयो, यो भवेलसम्म गयो, यहाँ गयो, या यसरी यसरी भयो इ र नादा, किन भन्दा माथि आएर र तल आएर ल भन्ने चाहिँ माथिमा गयो नि त, त्यही भएर इ र नादा, यरी नादा, तर जिदा मूल भयो, तर यसलाई चाहिँ मुरुल भयो। त्यसै गरेर यो आयो भनेदेखि सुल भयो, बुझिहाल्नुहुन्छ। तर यसलाई यसरी गराएर यो आयो भनेदेखि यसरी यो चाहिँ यहाँ गयो, सुरी भयो कि यसरी क्रसमा जान्छ, यस्तो क्रसमा जान्छ। बोल्दाखेरि सुल इ होइन, यो गएर कहाँ जान्छ भन्दाखेरि यो भयो अनि यसरी उच्चारण गरिन्छ, सुरी हुन्छ। मैले आज यति गराएँ। हामी केपी टाइम इन्स्टिट्युटसँगै हामीसँगै रहनुहोला, हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। 감사합니다।